घर थाहा छैन भनेर बनाएको छ। तिम्रो खानदानलाई सबैलाई मैले के अरे एकदम उस गरेको छु, सबैको एभिडेन्स छ, सबैको प्रुफ छ मसँग। फुर्ती नगर। भाउजूलाई भाउजूको कानमा सुन छैन, बाणे खानदानको छ, बाणे खानदान। भाउजूको कानमा सुन छ, त्यो के अरे कान हालिदियो भने त्यो सीता बानिया भनेको को? हेलो प्लिज, म मेरो मुख खोल्न बाध्य नबनाउनुहोस्। आजसम्म चुप भएँ, एक वर्ष काटिसक्यो, अब क्या जिन्दगी पनि काट्ला। मुख खोल्न बाध्य नबनाउनुहोस् है, मुख खोल्न बाध्य नबनाउनुहोस् है। मुख खोल्यो भने तपाईँको इज्जतको धजिया उड्ला फेरि, बानिया खानदानको धजिया उड्ला फेरि। मलाई मुख खोल्न बाध्य नबनाउनुहोस् प्लिज। म जस्तो छु त्यस्तै रहनु दिनुहोस्। म काम गरेको छु, दुःख गरेको छु, आफ्नो जिन्दगी कसरी चलाउने म आफै सोचिरहेको छु। मलाई कसै के लिनु पनि छैन, दिनु पनि छैन, सरकार छैन। तपाईँको बाबाले मलाई ट्रक भरेर पठाउनु भएको पनि होइन। त्यहाँ जोडेको सम्पत्ति मेरो हो। अब बुवा आमा लिएर गएर के अरे बुवा र छोरा गएर जानुहुन्छ, सम्पत्ति लिन जानु भने जानुहोस्, जानुहोस्, लैजानुहोस्, मैले छोडिदिएँ हो, लैजानुहोस्। म त के भन्यो भने म त हात्ती के अरे हात्ती निक्ल्यो पुच्छर अड्क्यो भनेको त त्यस्तो मान्छे होइन। हात्ती त गयो गयो, अब पुच्छर पनि जाओस् भनेर छोडिदिने मान्छे हो। त्यो हात्ती निक्ल्यो पुच्छरलाई म समातेर बस्ने मान्छे होइन। लैजानुहोस्। तपाईँ हेरिबस्नु होला, तपाईँको बाबाले हेरिबस्नु भएको होला। ट्रक भरेर पठाउनु भएको छ भने लिन जानुहोस्। सरम छैन नाक छैन भने, सरम छैन नाक छैन भने के अरे ट्रक भरेर पठाए लिन जानुहोस्। कसले शरम छैन नाक छैन भने लिन जानुहोस्, होइन भने कमाएको सम्पत्ति मैले 55 डिग्रीमा काम गरेर कमाएको, दुःख गरेको मान्छे हो, रोडमा सुतेर काम गरेको मान्छे, म त्यहाँ चिया खाएर के अरे जागिर गरेर मैले कमाएको पैसा हो। शरम छैन भने लिन जानुहोस्, शरम छ भने एज you wish. सम्झिनु भयो? भुक्नेमा एउटा सीमा हुन्छ, लाइनमा बसेर भुक्नेमा एउटा सीमा हुन्छ। शरम छैन भने पोखराका बानिया खानदानले 55 डिग्रीमा काम गरेर कमाएको सम्पत्ति त्यो काठमाडौँमा जोडेको जति पनि त्यो चुरुफुरी छ त्यो सबै मेरो हो। शरम छ भने सोरी भन्नुहोस्, शरम छैन भने लिन जानुहोस्, मैले छोडिदिएँ। फुर्ती गर्ने पनि एउटा सीमा हुन्छ। 2.5 तला घरमा बसेर 2.5 तला घरमा बसेर 5.5 6 तला घरको घरसित ब्याटल खेल्नुहुन्न क्या। भोलि म आउन सक्छु, पोखरा आउन सक्छु। तपाईँलाई कहाँ कहाँ के गरेको छ मलाई सबै थाहा छ। एउटा घडी पठाइदिएको, एउटा दुईवटा घडी किन, एउटा घडी मैले लगाएँ, एउटा घडी ससुरालाई भनेर पठाइदिएको त मेरो छोराले कहाँ अस्ट्रेलियाबाट पठाएको भनेर भनिदिनु भयो। ओ my God, दुईवटा घडी मैले किनेर एउटा घडी ससुरालाई, एउटा घडी मलाई भनेर दुईवटा घडी एउटा ठ्याक्क लगाएको त मेरो के अरे छोराले पठाएको अस्ट्रेलिया पठाएको भन्दै भन्नुभएको छ। ठ्याक्क कतारबाट जाँदाखेरि एकदम राम्रो ब्रान्डको रक्सी लिएर गएर उहाँ गएर पार्सल बनाएर पठाएको, उहाँ खानुभएछ। म चाहिँ सार्की भइनँ, सार्की भएँ। खानुभएको रक्सी चाहिँ सार्कीले ल्याएको होइन रहेछ। ओ my God, तेरिका सार्की ल्याएको रक्सी चाहिँ सार्की, ए सार्की ल्याएको होइन रहेछ, सार्की चाहिँ सार्की, सार्की ल्याएको रक्सी चाहिँ रक्सी होइन रहेछ। सार्की ल्याएको घडी चाहिँ घडी सार्की ल्याएको होइन रहेछ, सार्की चाहिँ सार्की होइन। है मादरचोद राणीको छोराहरू, यस्ता मान्छेलाई कहिले जिन्दगीमा सुख हुन्न क्या।
त्यस्तो बोलाउनु।
पैसा होला, सम्पत्ति होला, तर सुख कहिले हुन्न, त्यो क्लियर। पैसा होला, सम्पत्ति होला, तर कहिले जिन्दगीमा सुख हुन्न है।
रक्सी खाएर बोलेको भन्ने हामीले त म बोल्छु।
रक्सी म सत्य बोले हो,
त्यसो भन्दाखेरि
रक्सी खाएँ तर म सत्य बोले हो। त्यो घरको म एक थोपा पानी खाएको छैन आजसम्म, मा कसम।
तर मेरो सम्पत्ति लिन के म काठमाडौँ के छोरा र के बुवा र छोरा जाने भने
अनि 15 वर्ष सुताको पनि त दिनु भयो नि त।
ए त्यो सुताको पैसा हो, त्यो सुताको सम्पत्ति हो त।
सुताको, सुताको त्यही भनिठान्छु।
ओके मैले छोडिदिएँ, म छोडिदिएँ ल, ओके ल, म ओके ल, त्यस्तो भयो म छोडिदिएँ, सरी।
सुताको
ल जान भनिदिनुहोस्, जान भनिदिनुहोस्, लिएर जानु भनिदिनु, सरी मलाई चाहिएन त्यो सम्पत्ति, मलाई चाहिएन, छोडिदिनुहोस्, जानु भन्नुहोस्, लिएर जानु भनिदिनुहोस्। हात खुट्टा सही सलामत छ, म कमाउँछु फेरि जोड्छु होइन। मिसहरू त आऊ बा आऊ, एक दुई ठेक हानौँ, पैसा दिन्छु हौ जाँडी, पैसा टन्नै जाँडी फेरि प्रतिनगर सुगर ड्याडी पो हो त जाँडे।
भयो रे।
वर्षमा अब यस्तो वर्ष 25-30 लाख रुपियाँ कमाउने मान्छे हो जाँडी, प्रतिनगर आऊ, आउने भाइ आऊ। ल गाइज अब सबैलाई बिदा हुन चाहन्छु होइन, जानुहोस्। तपाईँले जति पनि यहाँबाट छ्या छु छिची भन्नुभएको छैन, उहाँलाई के उता गएर के भनिदिनु भने एउटा कुरो म एउटा तपाईँलाई एकदम सन्देश पठाउँछु होइन, तपाईँले सन्देश छोडिदिनु होला। त्यहाँबाट आउँदा मैले केही लिएर आएको पनि होइन होइन, र उहाँलाई पनि भनिदिनुहोस् जति पनि मैले जे पनि गरेँ, तपाईँले जे पनि देख्नुभयो त्यो मैले गर्दा गरे, मैले गरेको भएको है। अब त तपाईँलाई उहाँ भनिदिनुहोस्, बुवा आमाले क्या दिएको सम्पत्ति, बुवाले ट्रक भरेर सम्पत्ति दिनुभएको रहेछ भने एकदम इज्जत तरिकाले जानुहोस्, लिएर आउनुहोस् भनेर भनिदिनुहोस्। होइन भने चुपचाप चाहिँ लुकेर गएर लुकेर घर निकालेर ल्याउनु भन्दिनँ होइन, मैले छोडिदिएँ हो। कमाइ मेरो हो, 55 डिग्री काम गरे मैले हो, दुःख पाएको मैले हो, भोकै काम गरे मैले हो, सडकमा सुतेर काम गरे मैले हो होइन, सडक सुतेर मैले काम गरेको त मैले हो। जानु भन्नु, मर्दको कमाइ चाहिँ नामर्दलाई खायो भने मलाई ढुक्क भएर छोडिदिएँ ल, मर्दको कमाइ नामर्दलाई खायो भने छोडिदिएँ ल, जानुहोस्, मैले छोडिदिएँ ल, बाई बाई, गुड बाई।
एक वर्ष पालेको अरे अनि तैँले के पालिस् त नि त्यसो भए? कुमार सार्कीजी, मलाई पाल्न त देवीकेले पालेकी रहेछ, अनि पछि त्यहाँ पेरेङ्गेले पालेको रहेछ, अनि तैँले के पालेको रहेछ त नि त्यसो भए? मलाई त देवीकेले, देवीकेको बुढो पेरेङ्गेले पालेको रहेछ नि त, तैँले के पालिस् त नि? 1 करोड कसरी पठाइस्? ल पब्लिकलाई मैले आज म कुनै सेनपिन्सी हो कि स्यानपेन्सी हो आँसु पनि झारेर भनेकी छैन, म हाँसेर खुलेर बोलेको छु। मलाईसँग तपाईँहरू आउनु पनि पर्दैन, तपाईँले मलाई गिफ्ट पनि फाल्नु पर्दैन, तपाईँहरूले मन लाउँछ दिनुहोस्, मन लाउन नदिनुहोस्। म सिनपेन्सी हो कि सिनपेन्सी झारेकी पनि छैन, मलाई भन्न पनि आउन गाइज होइन, मलाई कसैसँग केही डराकी पनि छैन। तपाईँहरू सक्नुहुन्छ भने टेबल टक गर्न आउनु कुमारजी, बुझ्नुभयो नि? मलाई कसैसँग गुनासो, मैले भनेको छु यहाँ कसैको पनि नाम नलिनुहोस्। मैले भने म बडा महारानीलाई पनि इज्जत गर्छु, मेरो हिजो पनि दिदी थिइन्, आज पनि दिदी हुन्। उसले मलाई गाली गरे पनि म गाली गरेँ, मलाई बडा महारानीले गाली गरे भन्दिनँ म। अनि अर्को कुरा रमाको पनि मलाई कुरा नगर्नुहोस्। रमा पनि हिजो पनि बहिनी थिए, आज पनि बहिनी हुन्छ, भोलि पनि बहिनी हुन्छ, भेट होला नहोला त्यो छुट्टै छ। अनि अर्को कविता, कविताको नाम पनि नलिनु, कविता पनि मेरो बहिनी नै हो, हिजो पनि थिए, आज पनि छ, भोलि पनि छु, बुझ्नुभयो नि? मलाई कसैको नाम पनि लिनु छैन, मलाई कसैसँग द्वादश पनि गर्नु छैन। तर मैले भनेको छु कुमार सार्कीजी 15 वर्ष कालीको त कुरै नराम्रो, हामी त मैले साथै भन्नु पर्दाखेरि मैले ब्लक हान्दैछु टिकटकमा, हामी पर्सनलमा हामी बोल्छौँ, बुझ्नुभयो नि? त्यो बुझ्नुभयो नि? अनि सिम्पान थियो कि सिम्पान थियो त्यो झार्न पनि मलाई आउँदैन। म आफै अब मैले भनिहालेँ, मेरो वैशाखदेखि त मैले आफ्नो काममा सुरुवात गर्छु, म आफ्नै गरेर खान्छु होइन, म आफ्नै जे गर्नुपर्ने म आफै गरेर खान्छु होइन, म आफ्नै एउटा केही नभए एउटा कुटो कोदालो जे हुन्छ आफूले सकेको म आफ्नो म क्षमता भएको म वैशाखसम्म मलाई कुर्दिनु भनेको छु मैले जसलाई पनि। म वैशाखबाट म आफ्नो एउटा जे काम गरेर भए पनि खान सक्ने स्ट्रगल गर्न सक्छु, म यसरी गर्न सक्छु। म मुख छ हो, हात छ, खुट्टा छ, बुझ्नुभयो नि? गरेर खान सक्छु म। गरेर तैसँग बस्दाखेरि पनि गरेर खाएकै हो मैले, हो। मलाई काठमाडौँमा अहिले मलाई चाहिँ नचाहेर तैँले मेरो जिन्दगी बिगारिस्, तैँले गर्दाखेरि चाहिँ मेरो चाहिँ इज्जत पनि गयो। त कुमारजी तैँले गर्दाखेरि चाहिँ मेरो इज्जत पनि गयो, तैँले गर्दाखेरि म बेइज्जत पनि भएँ, र तैँले गर्दाखेरि पनि नि, तैँले गर्दाखेरि पनि म हेर यस्तोबाट यस्तो भन्छु, बुझिस्? तैँले गर्दाखेरि यसै त डाराले मरि भइसक्यो, तेरो अनुहारले देताउँछ ए गरे ए गरेहास्, अझै गरेर बसेहास्, दिनरात रोक्सी जाँड छिर्छस्, अनि बिचरा अनि मादल पड्काएर त पड्काउँछस् त्यो बिचरा त्यो अर्कीलाई, होइन? नदेखेको होइन, तैँले पिट्दा पिट्दा देखेको छु मैले तेरो, तैँले झ्याल ढोकाबाट पोको फाल्दा समेत मैले देखेको छु। के सोचेछस्? प्रत्यक्ष देखेको छु मैले। आएर लिएर गओस् त्यसको पोको भनेको पनि सुनेको छु। तैपनि मैले चाहिँ मान्छे हो, मानव हो, म पनि मान्छे हो, मान्छेको बेइज्जत मान्छेले गर्नुहुन्न। कुनै बेलाको चुम्मा चाट, अति बेलाको चाहिँ फुत्दा फाट गर्ने मेरो बानी छैन, बुझ्नुभयो? म यसरी आएर बोल्छु, तर फेरि म थर्ड पर्सन गरेर कुरा गर्दिनँ, बुझ्नुभयो नि? त्यही भएर मलाई मान्छेले मन पराउँछन् के। यत्रजना 6000 जनाले हेर्नुभयो मलाई, थाहा छ किन मन पराएर बस्नु भएको छ नि, मलाई माया गरेर बस्नु भएको छ नि। किनकि म कुरा गर्दिनँ कसैको पनि, म एकैचोटि ब्राप्स निकालिदिन्छु, भोलिबाट सकिन्छ मेरो। म त्यही भएर मन पराउँछन् मलाई। कुनैले मलाई त्यस्तो गरेका होइनन्, मलाई कुनैले ओइ गरेका होइनन्, मलाई माया गर्छन्, मलाई दिदीबहिनीले माया गर्छन्, दाजुहरूले मलाई, किनभने म दुनियाँको कुरा काट्दिनँ नि त, दुनियाँलाई छेर्कालो हान्दिनँ, दुनियाँलाई कुरा काट्दिनँ, म कसैको नाम लिँदिनँ, म जे थियो थियो, म पहिलाको कुरा थियो थियो भनेर बस्छु। त्यही भएर मेरो दिदीबहिनीहरूले मलाई आएर गिफ्ट दिन्छन्। मलाई खाना नपाएर बसेर दिएका होइनन् मलाई दिदीबहिनी, माया मानेर मलाई दिएका हुन्। मलाई जसले पनि मलाई माया मान्दिनँ, म त अझै पनि मैले भन्छु, मैले कुनै पनि मैले इनबक्समा गएर दिदीबहिनी मलाई खाना पाइनँ, मलाई पैसा ल्याउनु, मलाई पैसा पठाइदिनु, म खाना पाइनँ, म लाउन पाइनँ, मलाई कोठा भाडा दिन पर्यो, मैले जिन्दगी पनि मलाई दिदीबहिनी भने ल भनेछन् भने मलाई आज निकाल्नु त दिदीबहिनीहरू आएर यहाँ गेस्टमा आएर निकाल्नु त, मैले कहिले पनि मैले भनिनँ, बुझिस्? कहिले पनि मैले खाना पाइनँ भनेर भनिनँ। तैँले कुमारजी तपाईँले त के भन्नु भन्दाखेरि अब टिभी पनि बेचे, ए चरेसको थाल पनि बेचे, खान्छे, टनक्क सजाएर राखेर आफू भई, बुझिस् नि? तर मैले चाहिँ म अनि कुचुक्क रुममा बसिछस् भनेर भन्नुभयो तपाईँले मलाई। 15,000, तपाईँले 15,000मा राख्नुभयो, तर 15 मिनट पनि मैले तडपी तडपी बसेको थिएँ, म दिन रात रोएर बसेको थिएँ। तर अहिले म चाहिँ नि 12,000कोमा बस्छु, तर ह्याप्पी छु, खुसी छु, आनन्द छ। यहाँ पोखरा आएर माइत आएर बसेको छु, 12,000 ठ्याइ ठ्याइ हालिदिन्छु। मलाई फलो चाहिँ नगर्नु कुमारजी, ल भन्नुहोस् त तपाईँले, ल भन्नुहोस् तपाईँले के के भन्न मन लाउनु भएको भन्नुहोस्। आउनु भएको रहेछ उहाँ, ल बोल्नुहोस् त, ल बोल्नुहोस्। म थर्ड पर्सन बोल्नु भयो भने म फेरि हुताइदिन्छु फेरि, मलाई फेरि थर्ड पर्सन बोल्नु पनि आउँछ भने बोल्नु पनि पर्दैन, थर्ड बोल्नु पनि हुताइदिन्छु म। ल भन्नुहोस् त,
मिनाजी हेलो।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, के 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 भन्न आउनुभएको भन्नु।
नै
अलि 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 रक्सी नखाइकन शुद्ध मनले आउनु न, शुद्ध मनले आएर टेबुटो गर्दा राम्रो हुन्छ के।
ल ओके, यहाँ सुन्नु, म त तपाईँ के खाइदिएँ मैले यति धेरै खेत खुना तपाईँले?
आमा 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 आमा, ल तपाईँसँग म एकजना पनि जोड्छु ल, तपाईँको के खानुभयो भने म अर्को पनि जोड्छु। ल आउनुहोस् त बुढा, तपाईँ पनि आउनुहोस् त, बुढी भन्दै।